जुन पुस्ताले चाहिँ परमेश्वर को भनेर बिर्सिसकेको थिए प्रिय हो। किन हामीले हाम्रो जेनेरेसनको लागि, हाम्रो भावी पुस्ताले किन परमेश्वरको सेवा गर्नुपर्छ भनेर प्रार्थना गर्नुपर्छ, हाम्रो घरानाले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ प्रभु भनेर दिन रात तपाईँहरू हामीले के गर्नुपर्छ, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरको वचन सुन्नको लागि सबैलाई स्वागत छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर सिधै परमेश्वरको जीवित वचनमा हामी जानेछौँ। अनि विशेष गरी तपाईँहरूले आजको वचनको शीर्षक देख्न सक्नुहुनेछ, प्रार्थना के हो अनि प्रार्थना किन महत्त्वपूर्ण छ, यो विषयमा हामी बाइबलबाट हेर्न गइरहेका छौँ। आउनुहोस्, हजुरहरू मेरो प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। स्वर्गीय पिता, तपाईँलाई यस घडी येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन बाँड्नका लागि पवित्र आत्मा म यस ठाउँमा उपस्थित भइसकेको छु। लुका 12:12 पद अनुसार, मत्ती 10:20 पद अनुसार, यर्मिया 33:3 पद अनुसार तपाईँ परमेश्वर पितालाई यस घडी म सहायता माग्छु। पवित्र आत्मा, म मेरो आफ्नै ज्ञानमा, मेरो आफ्नै बुद्धिमा म केही पनि बाँड्न सक्दिनँ। तपाईँ मद्वारा भइकन जुन तरिकाले बोल्नुपर्ने हो, तपाईँ पवित्र परमेश्वरले मलाई नियन्त्रण गर्नुहोस्। शिरदेखि पैतालासम्म तपाईँको अभिषेकलाई यस घडी म रिलिज गर्छु। अनि यो भवनभित्र हुने सम्पूर्ण तपाईँको ख्रीष्टको पवित्र जनहरूलाई शान्त भएर तपाईँको दिव्य वचनलाई सुन्नका लागि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। एफिसी 1:17-18 पद अनुसार म भन्ने अनि सुन्ने दुवैलाई तपाईँले प्रकाशहरू दिनुभएको होस्, हृदयको आँखाहरू तपाईँले खोलिदिनु भएको होस्। लुका 24:45 पद अनुसार येशू तपाईँले आफ्नो चेलाहरूलाई धर्मशास्त्र बुझ्नको निम्ति समझशक्ति खोलिदिनु भएको थियो। यस गरी हामी तपाईँलाई प्रार्थना गर्छौँ, हाम्रो समझशक्तिहरू खोलिदिनु भएको होस् ताकि तपाईँको वचनलाई हामी बुझ्न सकौँ। धन्यवाद तपाईँलाई, सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। येशू तपाईँको नाउँमा आमेन। हुन्छ, हजुरहरूलाई आजको परमेश्वरको जीवित वचन सुन्नको लागि स्वागत छ। अनि आज हामी विशेष गरी प्रार्थनाको विषयमा बाइबलबाट केही कुराहरू हेर्न गइरहेको छौँ। प्रार्थना भनेको चाहिँ के हो त? अब कसैलाई प्रश्न उठ्न सक्छ। हामीले अहिलेसम्म विश्वास गरेर आएदेखि हामीले विभिन्न तरिकाले प्रार्थना गर्दै आइरहेका छौँ। प्रार्थना विभिन्न तरिकाले गरिन्छ, विभिन्न विषयमा प्रार्थना गरिन्छ। आज मैले तयारी गरेर ल्याएको प्रार्थना सायद तपाईँहरूले पनि गरिरहनु भएको हुनसक्छ। अनि विशेष गरी म तपाईँहरूलाई आज प्रार्थनाको विषयमा केही कुराहरू भन्न चाहन्छु। यदि तपाईँहरूले यो कुरा गरिरहनु भएको छ भने धन्यवाद, यदि गर्नुभएको छैन भने तपाईँहरूले यसलाई अझै प्रयास गर्नुहोस्। परमेश्वरले के गर्नुहुन्छ? हामीलाई सहायता गर्नुहुन्छ। यहाँनिर प्रार्थनाको विषय, प्रार्थनाको साधारण भाषामा यसको डेफिनेसन, यसको परिभाषा चाहिँ हामीले हेर्ने हो भने प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्ने हामी क्रिस्चियनहरूको एउटा तरिका हो। जसरी हामी प्रार्थना गर्छौँ, प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ। कलस्सी 3:17 पदमा लेखिएको छ, कुरा वा काम जे जे गर्ने गर्छौ सबै कुरा परमेश्वर पितालाई धन्यवाद चढाउँदै येशूको नाममा गर भनेर वचनमा लेखिएको छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर हामी पाउँछौँ प्रार्थना भनेको चाहिँ हामीले हाम्रो स्वर्गीय पितासँग कुराकानी गर्ने हामी इसाई जातिको एउटा तरिका हो, एउटा माध्यम हो। कसरी भन्दा चाहिँ हामी परमेश्वरको प्रशंसा गर्न र उहाँलाई धन्यवाद दिन र उहाँलाई कति माया गर्छौँ भनेर बताउन चाहिँ के गर्छौँ भन्दा प्रार्थना गर्छौँ, जुन चाहिँ आज तपाईँहरू हामीले गर्दै आइरहेका पनि छौँ। यति मात्रै नभएर हामी उहाँको उपस्थितिको आनन्द लिन र हाम्रो जीवनमा के भइरहेको छ भनेर उहाँलाई बताउन प्रार्थना गर्छौँ। हामी कस्तो परिस्थितिबाट गुज्रेर गइरहेको छौँ, हाम्रो जीवनमा कस्तो खालको समस्या, हाम्रो जीवनमा कस्तो खालको दुःख, पीडा, रोग बिरामको बाटो भएर हामी गइरहेका छौँ, यो सबै कुरा बताउनका लागि हामी के गर्छौँ? परमेश्वर पितालाई प्रार्थना गर्छौँ। यो चाहिँ एउटा साधारण प्रार्थना हो। त्यति मात्रै नभएर हामीले परमेश्वरलाई अनुरोध गर्छौँ, मार्गनिर्देशन खोज्नको लागि, बुद्धि माग्नको लागि पनि हामी के गर्छौँ त? परमेश्वरलाई प्रार्थना गर्छौँ। प्रभु, म कसरी हिँड्नुपर्ने हो, मेरो परिवारलाई कसरी डोर्याउनु पर्ने हो, मलाई तपाईँबाटको स्वर्गीय ज्ञान बुद्धि चाहियो प्रभु भनेर हामी के गर्छौँ? परमेश्वरलाई प्रार्थना गर्छौँ। यो हामी दैनिक जीवनमा हामीले गर्नका लागि यसलाई हामीले अभ्यास गर्दै आइरहेका छौँ। परमेश्वरसँगको सङ्गति प्रार्थनाको एउटा मुटु हो भनेर चाहिँ बाइबलमा हामी पाउन सक्छौँ। यदि हामीले प्रार्थना गरेनौँ भने हाम्रो जीवन चाहिँ प्यारालाइज लागेको मानिस कस्तो हुन्छ? एक ठाउँदेखि उठेर हिँड्न सक्दैन, ऊ ओछ्यानमा मात्रै लडिरहन्छ, त्यस्तै नै हुन्छ। अनि हामी विश्वासीहरूको जीवन चाहिँ एउटा प्रार्थनाको जीवन हुनु एकदमै जरुरी छ।
धेरै पटक हामी प्रार्थना वास्तवमा कति सरल हुन्छ भन्ने कुरा हामीलाई बिर्सिरहेको अवस्थाहरू छ। प्रार्थना चाहिँ अरूले गर्दै गरेको देख्दै गर्दा अन्य भाषामा प्रार्थना गरिरहनु भएको हुन्छ, अरू ठुलो ठुलो शब्दहरू प्रयोग गरेर प्रार्थना गरिरहनु भएको हुन्छ। अनि हामी सर्वसाधारण विश्वासीले चाहिँ ओहो मैले त त्यो व्यक्तिले गरे जस्तो म जान्दिनँ। हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ अरूसँग तुलना गरिरहेको हुन्छौँ, अरू व्यक्तिलाई हामीले तुलना गरिरहेको हुन्छौँ, त्यसले जस्तो मैले जान्दिनँ, त्यसले जस्तो म सक्दिनँ भनेर हामीले कम्पेयर गरिरहेको हुन्छौँ। हामीले त्यसरी कहिले पनि तुलना गर्नु हुँदैन, कम्पेयर गर्नु हुँदैन। किनभने दिउँसो घाम लाग्छ, घामले दिने प्रकाश छुट्टै छ, राति जुन लाग्छ, जुनले दिने प्रकाश छुट्टै छ। उनीहरूको आफ्नो आफ्नो समयमा उनीहरूले के गर्छन् त? प्रकाश दिने काम गर्छन्। त्यसरी नै तपाईँ र हामीलाई पनि परमेश्वरले आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको छ। अनि हामीलाई आफ्नो आफ्नै तरिकाले परमेश्वरले के गर्नुहुन्छ? उहाँको राज्यमा प्रयोग गर्नुहुन्छ। हामीले कहिले पनि हाम्रो जीवन अरूको व्यक्तिसँग हामीले दाँच्न मिल्दैन र दाँच्यौँ भने हामी कहिले सुख शान्तिसँगले जिउन सक्दैनौँ। केही न केही कुरामा हामी कमी कमजोरी भएको हामीलाई महसुस हुन्छ अनि हामीलाई भित्रबाट के हुन्छ? जहिले अशान्ति हुन्छ। फल्ना जस्तो म बन्न सकिनँ, फल्ना जस्तो मैले गर्न सकिनँ भनेर हामीलाई जहिले पनि अशान्ति हुन्छ। त्यही कारणले गर्दा हामीले कहिले पनि अरूसँग तुलना गर्नु हुँदैन। अनि यो कुरा चाहिँ हामीले जान्न एकदमै जरुरी छ। आजको दिनसम्म तपाईँहरू हामीले यसरी हाम्रो जीवनलाई अरूसँग दाँच्दैछौँ भने, तुलना गर्दैछौँ भने यसलाई हामीले तुरुन्तै त्याग्नुपर्छ। जे छौँ त्यसैमा सन्तुष्टि रहेर परमेश्वरलाई धन्यवाद दिने काममा हामी अगाडि बढ्नुपर्छ। जसरी हामीले परमेश्वर पितालाई प्रार्थना गर्छौँ होइन, अनि हामीले मागेको कुराहरू उहाँले हामीलाई दिनुहुन्छ। हाम्रो आफ्नै नानीहरू हुनुहुन्छ, हामीले हाम्रो नानीहरूले मागेको कुराहरू हामीले उहाँहरूलाई दिन्छौँ। अनि त्यो कुरा चाहिँ हामीले जसरी परमेश्वरलाई प्रार्थना गरेर भन्छौँ, प्रभु मलाई यस्तो चाहियो उस्तो चाहियो, उहाँले हाम्रो आवश्यक अनुसार उहाँले के गर्नुहुन्छ? त्यो कुराहरू प्रार्थना गर्नुहुन्छ। उहाँले हाम्रो जीवनमा त्यो कुराहरू उहाँको समयमा यदि आवश्यक हो भने उहाँले पुरा गरेरै छाड्नुहुन्छ। अनि प्रार्थना चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नेको लागि आफ्नो भावनाहरू र इच्छाहरू परमेश्वरसँग र परमेश्वरको सङ्गतिमा संवाद गर्ने प्राथमिक तरिका हो भनेर बाइबलमा हामी पाउन सक्छौँ। अब तपाईँ र हामीले प्रार्थना सरल तरिकाले प्रार्थना गर्दै गर्दाखेरि तपाईँहरूले हामीले अरूसँग कहिले पनि तुलना नगरिकन गरौँ। तपाईँलाई जसरी आउँछ प्रार्थना भनेको चाहिँ परमेश्वरसँग सिधै कनेक्सन हो। परमेश्वरसँग तपाईँले र मैले बातचित गर्ने एउटा माध्यम हो। यसलाई तपाईँहरू हामीले मजाले अर्काले जस्तो मैले प्रार्थना गर्न सकिनँ भनेर गुनासो नमान्नु होला। तपाईँले जसरी सक्नुहुन्छ, जति जान्नुहुन्छ त्यसरी परमेश्वरसँग साँचो हृदयले प्रार्थना गर्नुभयो भने परमेश्वरले सुन्नुहुन्छ। अब प्रार्थना किन गर्नुपर्छ, के के को लागि प्रार्थना गर्नुपर्छ त भन्दाखेरि चाहिँ मैले केही कुराहरू हजुरको माझमा ल्याएको छु। हामीले आफ्नो घरानाले सेवा गर्न सकौँ भनेर प्रार्थना गर्नुपर्छ। अब तपाईँहरू हामीले त्यसरी प्रार्थना गर्दैछौँ या छैनौँ मलाई थाहा छैन, तर यदि छैनौँ भने चाहिँ किन हामीले हाम्रो घराना, हाम्रो पुस्ताले सेवा गर्नुपर्छ प्रभु भनेर प्रार्थना किन गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ यहोशू 24:15 पदमा लेखिएको छ। यहोशूले भनेका छन् त्यहाँका मानिसहरूलाई, होइन, तिमीहरूले चाहिँ के गर्छौ अब मलाई थाहा छैन, तिमीहरूले अब तिमीहरूकै देवी देवतालाई अथवा तिमीहरूले मान्दै गरेका होइन देवी देवतालाई तिमीहरूले पुज्छौ, जे गर्छौ तिमीहरूको इच्छाको कुरा हो, तर म अनि मेरो घरानाले चाहिँ के गर्छौँ त परमेश्वरको सेवा गर्छौँ भनेर उहाँले भने। किन भन्दाखेरि चाहिँ न्यायकर्ता 2:10 पदमा लेखिएको छ, त्यहाँ यस्तो खालको इजरायली जातिहरू त्यहाँ नयाँ पुस्ता खडा भयो, जुन पुस्ताले चाहिँ परमेश्वर को भनेर बिर्सिसकेको थियो। प्रिय हो, किन हामीले हाम्रो जेनेरेसनको लागि, हाम्रो भावी पुस्ताले किन परमेश्वरको सेवा गर्नुपर्छ भनेर प्रार्थना गर्नुपर्छ भन्दा चाहिँ नि, यदि तपाईँहरू हामीले अहिलेदेखि त्यसरी प्रार्थना गरेनौँ र हामीले परमेश्वरको विषयमा हामीले सिकाएनौँ भने चाहिँ अहिले हुर्किँदै गरेका हाम्रो नानीहरूले चाहिँ परमेश्वर को हो भनेर बिर्सिन्छन्। जसरी इजरायलीहरूले के गरे त, बाबुबाजेले ल्याएका होइन, मान्दै परमेश्वरलाई आराधना गर्दै आएका परमेश्वरलाई चाहिँ न्यायकर्ताको पुस्तकमा आएर 2:10 त तपाईँले हेऱ्यो भने त्यहाँ यस्तो खालको एउटा नयाँ पुस्ता खडा भयो, जुन पुस्ताले चाहिँ परमेश्वरलाई चिनेको थिएन। त्यो कसको गल्ती हो प्रिय हो? अहिले हामी अभिभावक भएको कारणले गर्दा हामीले हाम्रो नानीहरूलाई अहिलेदेखि नै परमेश्वरको राज्यको बारेमा बताएनौँ भने, उनीहरूलाई सिकाएन भने, प्रार्थना गरेनौँ भने कसले गर्ने? हामी पछाडि कसले सेवकाई गर्ने? कसले यो पुस्तालाई डोर्याएर लाने? उनीहरूको आउने जेनेरेसनलाई कसले डोर्याएर लाने? त्यही भएको कारणले गर्दा तपाईँ र हाम्रो जिम्मेवार के हो भन्दाखेरि चाहिँ हामीले यसरी प्रार्थना गर्नुपर्छ दैनिक जीवनमा, प्रभु म अनि मेरो लम्जेल घरानाले तपाईँको सेवा गर्नेछौँ, म यसरी प्रार्थना गर्छु। तपाईँहरू आफ्नो आफ्नो घरानाको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। किनभने यदि त्यसरी प्रार्थना गरेनौँ भने चाहिँ हाम्रो हुर्किँदै गरेका हाम्रो नानीहरूले भविष्यमा गएर हामीलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरलाई उनीहरूले भुर्छन्।
जसरी मैले न्यायकर्ता 2:10 पदमा भने, त्यहाँ यस्तो खालको एउटा जाति, यस्तो खालको जेनेरेसन खडा भयो, जुन जेनेरेसनले चाहिँ परमेश्वर को भनेर उनीहरूले बिर्से। त्यो दुःख लाग्दो कुरा हो। अब तपाईँहरू हामीले विश्वास गरेको यत्रो लामो समय भयो, अब हाम्रो नानीहरूले चाहिँ पछि गएर परमेश्वर को भनेर भन्यो भने तपाईँहरू हामीले विश्वास गरेको के फाइदा भयो यदि हामीले सिकाएन भने? त्यही कारणले गर्दा तपाईँहरू हामीले याद गर्नुपर्छ कि अब हामीले हाम्रो जेनेरेसनको लागि, हाम्रो भावी पुस्ताको लागि, हाम्रो घरानाले चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ प्रभु भनेर दिनरात तपाईँहरू हामीले के गर्नुपर्छ? परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। अब तपाईँहरू हामीले गर्दैछौँ या छैनौँ याद गरौँ। यदि छैनौँ भने हामीले गर्नु एकदमै जरुरी छ। हामी विशेष गरी यो आशिषको प्रार्थना हामी जहिले पनि गर्छौँ। गन्ती 6 अध्यायको 24 देखि 26 पदमा यो आशिषको प्रार्थना हामीले गर्नु जरुरी छ। पुरानो नियममा हामीले हेर्ने भने विशेष गरी पुजारीहरूले होइन त्यहाँनिर आशिषहरू बोलिदिने एउटा चलन थियो, अनि उनीहरूले आशिषहरू बोलिदिन्थे। अब त्यो कुरा चाहिँ आज तपाईँहरू हामीले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो नानीमा, हाम्रो समाजमा, मण्डलीमा हामीले के गर्नुपर्छ? यो आशिषको प्रार्थना हामीले गरिदिइरहनुपर्छ। हामीले आफ्नो परिवारको लागि आशिषको प्रार्थना गर्नै पर्छ। म जहिले पनि मेरो परिवारको लागि यो वचनलाई दाबी गर्दै म आशिषको प्रार्थना बोल्छु, मेरो लागि बोल्छु, मेरो श्रीमतीको लागि, मेरो छोरी सिका, छोरा साइमनको लागि। तपाईँहरूले हामीले आफ्नो आफ्नो परिवारको लागि यसरी आशिष बोल्न जरुरी छ। जुन आशिष हामीले बोल्छौँ त्यही आशिष पुरा भएर छाड्छ प्रिय हो। त्यही कारणले गर्दा यहाँनिर भनेको छ, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। जब यो आशिष हामीले बोल्छौँ नि, यो बोलेको वचन, यो आशिष जुन कुरा हामी छर्छौँ नि, त्यो कुरा अवश्य नै पुरा भएर छाड्छ। अनि हामीले हाम्रो परिवारको लागि आशिष बोल्नै पर्छ। अनि हामीले के गर्नु पर्यो? आफ्नो परिवारको लागि चाहिँ आशिषको प्रार्थना तपाईँहरू हामीले बिहान बेलुका जतिखेर सम्झिन्छौँ दिनमा एकचोटि चाहिँ गरेकै हुनु पर्यो। यदि हाम्रो परिवार राम्रो भएको हामी चाहन्छौँ भने, सुख शान्तिमा हामी जिएको चाहन्छौँ भने, आनन्दमा हामी जिएको चाहन्छौँ भने तपाईँहरू हामीले हाम्रो परिवारको लागि आशिषको प्रार्थना गर्ने एकदमै जरुरी छ। तपाईँहरू हामीलाई सरर यसरी वचन आएन भने पनि हामीलाई थाहा छ एक समय हामी यस्तो ठाउँबाट आएका हौँ, जब हामीले प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामीले हाम्रो बाबा आमाले हामीलाई वर्षमा एकचोटि के गर्नुहुन्थ्यो त? आशिष बोल्नुहुन्थ्यो। डाँडा काँडा ढाकिने कुराहरू, शाखा सन्तानले होइन एकदमै वृद्धि हुँदै जाने कुराहरू उहाँहरूले के मजाले आशिषहरू बोलिदिनुहुन्थ्यो। अब त्यो आशिष हामी अहिले बोल्दैनौँ, तर परमेश्वरबाट हामीले जुन पाएको आशिष छौँ त्यो आशिष हामी अहिले बोल्नु एकदमै जरुरी छ। तपाईँहरू हामीलाई म यही उत्साह गर्न चाहन्छु, तपाईँहरू हामीले प्रार्थना गर्दै गर्दाखेरि हामीले यो आशिष हाम्रो परिवारको लागि बोल्न एकदमै जरुरी छ। अब बोलेका छैन भने तपाईँहरू हामीले आजदेखि सुरु गर्नुपर्छ। हाम्रो नानीहरू परमेश्वरको ज्ञान र अनुग्रहमा हुर्किन सकुन् भनेर प्रार्थना गर्नुपर्छ। जति पनि हाम्रो नानीहरू हुनुहुन्छ अहिले, हाम्रो नानीहरूलाई तपाईँहरू हामीले यदि प्रार्थना गरेनौँ भने लुका 2:52 पदमा लेखिएको छ त्यहाँ यीशुको विषयमा, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो भनेर वचनमा लेखिएको छ। तपाईँहरू हामीले हाम्रो नानीलाई कस्तो भएको देख्न चाहन्छौँ, त्यही अनुसार तपाईँहरू हामीले के गर्नुपर्छ? नानीको लागि प्रार्थना गर्नुपर्छ। प्रभु, जसरी तपाईँ येशू ख्रीष्ट यो संसारमा आउँदै गर्दा तपाईँ चाहिँ मानिस र परमेश्वरको अनुग्रहमा, ज्ञानमा, बुद्धिमा, कदमा हुर्किनु भयो प्रभु, मेरो नानी छोरी सिका, छोरा साइमन तपाईँको ज्ञानमा, बुद्धिमा हुर्किनुपर्छ प्रभु भनेर म प्रार्थना गर्छु। तपाईँ र तपाईँको परिवारले तपाईँको नानीहरूको लागि त्यसरी नै प्रार्थना गर्नुपर्छ प्रिय हो। यदि हाम्रो नानीहरू आज्ञाकारी भएको, यदि ज्ञानी भएको हामी चाहन्छौँ भने तपाईँहरू हामीले यो बानी बसाल्नुपर्छ, यसरी हामीले प्रार्थना गर्नुपर्छ। अनि जुन प्रार्थना हामीले गर्छौँ, जुन आशिष हामीले हाम्रो नानीहरूको लागि बोल्छौँ, त्यही कुराहरू फ्लो भएर जान्छ, त्यही कुराहरू बगेर जान्छ। पुस्तादेखि पुस्तासम्म बगेर आउने श्रापको कुराहरू हामी बाइबलमा पाउँछौँ। आशिषको कुरा प्रार्थना गर्नुपर्छ। म मेरो दिपेन्द्र भाइको लागि प्रार्थना गरिरहेको छु, प्रभु त्यो भाइले तपाईँमा उद्धार मुक्ति पाउनुपर्छ, त्यो भाइले तपाईँमा जीवन पाउनुपर्छ, त्यो भाइले तपाईँको नाममा घुँडा टेक्नुपर्छ प्रभु, चाँडै नै त्यो कुराहरू म देख्न चाहन्छु भनेर चाहिँ प्रार्थना गरिरहेको छु। तपाईँहरू हामीले हाम्रो परिवारमा को बाँचेको छैन, उनीहरूको लागि प्रार्थना गर्दै हुनुहुन्छ या हुँदैन आफूले याद गर्नुपर्छ। यदि छैन भने हामीले घुँडामा गएर प्रार्थना गर्नुपर्छ। मेरो लम्जेल परिवारमा अरू को बाँचेको छैन, मैले सबैको नाम लिस्ट बनाएर म उनीहरूको लागि प्रार्थना गरिरहेको छु। तपाईँहरू हामीले आफ्नो आफ्नो परिवारको लागि तपाईँले नाम लिस्ट बनाउनुहोस्, जो जो प्रभुमा आउनुभएको छैन उहाँहरूको लागि तपाईँले दैनिक जीवनमा तपाईँले घुँडामा गएर प्रार्थना गर्नुहोस्, प्रभु ती व्यक्तिहरू तपाईँमा बाँच्नुपर्छ, उनीहरूको आत्मा नरक जानु हुँदैन प्रभु। त्यो तपाईँहरू हामीलाई जिम्मेवार परमेश्वरले दिनुभएको छ। तपाईँहरू हामीले हाम्रो जातिको लागि कतिको प्रार्थना गर्दैछौँ?
हामीले याद गर्नुपर्छ प्रिय हो। यदि छैन भने चाहिँ तपाईँ हामीले सुरु गर्नुपर्छ हाम्रो जातिहरूको लागि प्रार्थना गर्नको लागि। छोराछोरीहरूले प्रत्येक कुरामा आफ्नो आमा बाबाको आज्ञा पालन गर्न सकुन् भनेर प्रार्थना गर्नुपर्छ। किन जरुरी छ यो कुराहरू? अहिले हाम्रो नानीहरूलाई भन्यो भने नानी यता आइज भन्दा आउँदिनँ, नानी यसो गर गर भन्दा गर्दिनँ, नानी यता जा जाँदिनँ, किन यसो भन्छन्? अघि अगाडि नै हामीले हेऱ्यौँ, नानीहरूलाई सही बाटोमा तालिम नदिएको कारणले गर्दा, डिसिप्लिनमा नराखेको कारणले गर्दा नानीले भनेको मान्दैनन्। त्यही कारणले गर्दा अहिलेदेखि तपाईँ हामीले हाम्रो नानीलाई सही शिक्षा दियौँ, सही बाटोमा हिँड्नको लागि हामीले सिकायौँ भने चाहिँ हामीले के गर्छौँ त, नानीले भनेको कुरा मान्छन्। र एउटा कुरा चाहिँ हामीले प्रार्थना पनि गर्नै पर्छ। यदि प्रार्थना गऱ्यो भने हुँदैन। हाम्रो नानी कस्तो भएको हामी देख्न चाहन्छौँ, त्यही अनुसारको तपाईँहरू हामीले घोषणा गर्नुपर्छ, आशिष बोलिदिनुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभु मेरो नानीले चाहिँ प्रत्येक कुरा मैले भनेको कुरा उसले मान्नुपर्छ। अब यो भन्दै गर्दाखेरि फेरि बाबा आमा चाहिँ गलत छ अनि छोराछोरीलाई चाहिँ भनेको कुरा अराउँछ भन्ने त्यो चाहिँ हुँदैन। फेरि बाबा आमा पनि सही हुनु पर्यो, बाबा आमाले सही जीवन जिएको हुनु पर्यो, अनि त्यो बाबा आमाले भनेको कुरा मात्रै छोराछोरीले मान्छन्। फेरि बाउ चाहिँ एकातिर हिँड्ने अनि छोराछोरी अर्कोतिर हिँड्ने भयो भने चाहिँ हुँदैन प्रिय हो। त्यही कारणले गर्दा छोराछोरी हो प्रत्येक कुरामा आफ्नो आमा बाबाहरूको आज्ञा पालन गर। किन आज्ञा पालन गर्नुपर्दो रहेछ भन्दा चाहिँ किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ भनेर वचनमा लेखिएको छ। त्यति मात्र होइन, यदि हामीले बाबा आमाको आज्ञा पालन गऱ्यौँ भने हामी अझै लामो आयु पनि बाँच्छौँ भनेर वचनमा हामी पाउँछौँ प्रिय हो। हालेलुया। अब तपाईँ र हामीले हाम्रो छोराछोरीको लागि कसरी प्रार्थना गर्दैछौँ? यदि आजको दिनसम्म तपाईँ र हामीले हाम्रो छोराछोरीले मैले भनेको कुरा, बाबा आमाले भनेको कुराहरू मानुन् भन्ने हिसाबले प्रार्थना गरेको छैन भने तपाईँ र हामीले आजदेखि सुरु गर्नुपर्छ। प्रभु मेरो छोरा, मेरो छोरी, मेरो परिवारले मैले भनेको कुरा मान्नुपर्छ भनेर चाहिँ हामीले प्रार्थना गर्नु पर्यो। साथसाथै हामीले त्यही प्रकारको जीवन हामीले जिएको हुनु पर्यो, नत्र भने हामीले भनेको कुरा मान्दैनन्। हामी सबैजना येशू जस्तै पवित्र जीवन जिउन सकौँ भनेर प्रार्थना गर्नुपर्छ। यदि हामीले पवित्र जीवन जिउन सक्यौँ भने परमेश्वरलाई हामी देख्न सक्दैनौँ, परमेश्वरको कुरालाई हामी बुझ्न सक्दैनौँ। किनभने परमेश्वरले एफिसीको 4 पदमा लेखिएको छ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। के गर्नुभयो अरे? संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै तपाईँहरू हामीलाई चुन्नु भएको छ। अनि पहिलो पत्रुस 1:16 पदमा लेखिएको छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। तपाईँ हामी जब पवित्र जीवन जिउँछौँ अनि मात्रै हामी परमेश्वरलाई देख्न सक्छौँ। हाम्रो यो फिजिकल आँखाले देख्न सक्छौँ भनेको होइन, हाम्रो स्पिरिचुअल आँखा, हाम्रो आत्मिक आँखाले हामी उहाँलाई देख्न सक्छौँ, उहाँको कुरालाई हामी बुझ्न सक्छौँ। उहाँ चाहिँ साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा हामीले हृदयमा विश्वास गर्न थाल्छौँ प्रिय हो। तपाईँ हामीले यदि पवित्र जीवन जिउन सकेन भने परमेश्वरको आवाजलाई हामी सुन्न सक्दैनौँ। हामीले उहाँलाई गरेको प्रार्थनाहरू पनि हामीले सायद उत्तर नपाइरहेको हुनसक्छ प्रिय हो। त्यही कारणले गर्दा तपाईँ हामीले हाम्रो परिवार सबैजना पवित्रताको जीवन जिउन सकुन् भनेर प्रार्थना गर्नुपर्छ। हामी आफैले पनि पवित्रताको जीवन जिउन सकौँ भनेर हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। जब यसरी प्रार्थना गर्छौँ नि, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सबै कुरामा उहाँले हामीलाई हाम्रो कमी कमजोरीहरूमा उहाँले हामीलाई विजय दिँदै नै उहाँ जस्तै पवित्रतामा हामीलाई डोर्याउनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँ हामीले प्रार्थना गर्ने एकदमै जरुरी छ। अर्को कुरा चाहिँ हामीले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्न सकौँ भनेर प्रार्थना गर्नुपर्छ। मर्कुस 12:30 पदमा लेखिएको छ, परमेश्वरले एउटा आज्ञाको रूपमै दिनुभएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेर येशू ख्रीष्टले बताइदिनु भयो प्रिय हो। आज तपाईँ हामीले प्रार्थना गर्दै गर्दा, प्रभु मैले तपाईँलाई मेरो सारा हृदयले, मेरो सारा प्राणले, सारा समझले र शक्तिले तपाईँलाई प्रेम गर्न सकौँ भनेर हामीले प्रार्थना गर्नुपर्छ। यदि हामीले त्यसरी प्रार्थना गऱ्यौँ भने चाहिँ आधी हृदयले मात्रै परमेश्वरलाई प्रेम गऱ्यौँ भने सायद हाम्रो जीवनमा अधुरो अपुरो रहिरहन्छ होला कति कुराहरू। तर परमेश्वरले भन्नुहुन्छ, तिमीले सबै कुरालाई त्यागेर तिमीहरूको सारा हृदयले मलाई प्रेम गर, तिमीहरूको सारा प्राणले मलाई प्रेम गर, तिमीहरूको सारा समझले मलाई प्रेम गर, अनि तिमीहरूको सारा शक्तिले मलाई प्रेम गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ प्रिय हो। तपाईँ हामीले यसरी प्रार्थना गरौँ, प्रभु आजको दिनसम्म मैले तपाईँलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्न सकेको थिइनँ भने म तपाईँलाई आजदेखि सारा हृदयले, सारा प्राणले, सारा शक्तिले म तपाईँलाई प्रेम गर्न चाहन्छु भनेर तपाईँ हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्छ। तपाईँ हामीले किन आफू बसेको देशको निम्ति प्रार्थना गर्न जरुरी छ? यर्मिया 29:7 पदमा लेखिएको छ, हामीले आफू बसेको देशको निम्ति प्रार्थना गर्नु एकदमै जरुरी छ। हामी जुन देशमा बसेका छौँ, जुन देशमा हामी बसेका छौँ, त्यो देशको लागि हामीले प्रार्थना गर्नुपर्छ, भलो चिताउनुपर्छ। किनभने वचनमा लेखिएको छ, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर भनेर तपाईँ हामीलाई एउटा जिम्मेवारी परमेश्वरले दिनुभएको छ। किन भन्दाखेरि चाहिँ यदि तपाईँ हामीले प्रार्थना गर्छौँ र त्यसको उन्नति भएकोमा के गर्नुहुन्छ, परमेश्वरले हामीलाई पनि उन्नति दिनुहुन्छ, हामीलाई प्रगति दिनुहुन्छ प्रिय हो। त्यही कारणले गर्दा तपाईँ हामीले हामी बसेको देशको निम्ति प्रार्थना गर्न जरुरी छ। हामी अहिले जुन अमेरिका देशमा बसेका छौँ, तपाईँ हाम्रो जिम्मेवारी यो देशको लागि ठुलो छ। परमेश्वरले तपाईँ हामीलाई त्यतिकै यो देशमा ल्याउनु भएको छैन प्रिय हो। यो देशको लागि आँसु बगाएर एउटा परमेश्वरसँग अन्तर्विन्ती प्रार्थना गर्ने, एउटा धाँधोको रूपमा, एउटा मेडिएटरको रूपमा रहेर परमेश्वरसँग प्रार्थना गर्ने छोराछोरी तपाईँ आज तपाईँ मलाई परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले त्यतिकै हामीलाई त्यो यस्तो घुरान जस्तो ठाउँबाट यस्तो स्वर्ग जस्तो ठाउँमा, संसारको स्वर्ग जस्तो ठाउँमा ल्याएर त्यतिकै राख्नु भएको छैन प्रिय हो। परमेश्वरको ठुलो उद्देश्य छ। हामी यहाँ आएर त्यतिकै खाँदै पिउँदै मौज मजा गर्दै रमाउँदै जीवन जिउनको लागि परमेश्वरले ल्याउनु भएको होइन प्रिय हो। तर यो देशको लागि तपाईँ हामीलाई ठुलो परमेश्वरले जिम्मेवार दिनुभएको छ। घोडामा गएर आँसु बगाउँदै यो देशको उन्नति र प्रगतिको लागि हामीले प्रार्थना गर्न जरुरी छ। अब तपाईँ हामीले यो देशको लागि कतिको प्रार्थना गर्दैछौँ, यो देशलाई कसरी हामीले हेर्दैछौँ, हामीले याद गर्नुपर्छ। तर परमेश्वरको वचनले भन्नुहुन्छ, तिमीहरू जुन देशमा अहिले बस्दैछौ त्यसको लागि तिमीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। अब देशको लागि मात्रै प्रार्थना गरेर हुँदो रहेछ प्रिय हो। यदि देशमा दुष्ट शासक भयो भने के हुन्छ त? प्रजालाई समस्या हुन्छ। त्यही कारणले गर्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ हामीले आफू बसेको देशको राजाहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ, मन्त्रीहरूको लागि प्रार्थना गर्नुपर्छ, उच्च पदमा रहेर देशलाई हाँक्ने व्यक्तिहरूको लागि, पोलिटिकल लिडर्सहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। यदि ती व्यक्तिहरू चाहिँ गलत तरिकाको भयो भने प्रजाहरूलाई समस्या हुन्छ प्रिय हो। त्यही कारणले गर्दा यहाँ तिमोथीको पुस्तकमा लेखिएको छ, दोस्रो तिमोथी 1 र 2 पदमा यसरी लेखिएको छ। त्यहाँ पावलले तिमोथीलाई पत्र लेख्दै गर्दा यसरी प्रार्थना गरेका छन्, सर्वप्रथम म अनुग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइन्, राजा र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। तपाईँ हामीले किन देशको उच्च पदमा रहेको व्यक्तिहरूको लागि, राजा, मन्त्री, पोलिटिकल लिडरहरूको लागि किन प्रार्थना गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ यदि ती व्यक्तिहरू चाहिँ दुष्ट शासक भयो भने के हुन्छ भन्दाखेरि चाहिँ हामी प्रजाहरू शान्तिले बस्न पाउँदैनौँ। उनीहरू एकदमै राम्रो भयो भने नियम कानुनहरू राम्रो हुन्छ र हामीलाई पनि के हुन्छ, सबै कुराबाट सुरक्षा हुन्छ। के भनेको छ त्यहाँ, हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन जिउनको हामी सक्छौँ यदि देशमा शासक राम्रो भयो भने। तर यदि देश चलाउने शासक चाहिँ दुष्ट भयो भने के हुन्छ, प्रजालाई समस्या हुन्छ। त्यही कारणले गर्दा तपाईँहरू हामी जुन देशमा रहेर बसेका छौँ त्यो देशको लिडर जो हुनुहुन्छ, राजा, मन्त्री, पोलिटिकल लिडर जो जो हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरू हामीले प्रार्थना गरिदिनु पर्ने रहेछ। अब तपाईँहरू हामीले अहिलेको हाम्रो यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ, उहाँको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। प्रभु, तपाईँले तपाईँको दासलाई स्वर्गीय ज्ञान बुद्धिहरू दिनुहोस्, यो देशमा कुनै पनि तपाईँको वचन विरुद्धको कानुन नियमहरू नबनिएको होस्, जुन कानुन नियम बनिँदै गर्दा प्रजालाई समस्या नहोस् प्रभु भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। अर्को चाहिँ हामीले पत्रुस जस्तै जेलखानामा राखिएका मानिसहरूको निम्ति बडो जोडसँग प्रार्थना गर्नुपर्छ। अनि जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी, विशेष गरी प्रभुलाई विश्वास गर्ने प्रभुको जनहरूलाई बिना कारण त्यत्तिकै लगेर जेलमा हालेर होइन विभिन्न सताइरहेको अवस्थाहरू छ। त्यति मात्रै नभएर जिउँदै जलाएर मारिरहेका छन्, घाँटी छिनाएर मारिरहेका छन्, गोली हानेर मारिरहेका छन्। कारण किन? यीशुलाई विश्वास गर भनेर। ती प्रभुको दास दासीहरूको लागि कसले प्रार्थना गरिदिने प्रिय हो? त्यो जिम्मेवार आज तपाईँ हामीलाई परमेश्वरले दिनुभएको छ। तपाईँ हामी आज शरीरमा प्रत्यक्ष रूपमा हामी यहाँबाट अहिले नेपाल जान चाह्यौँ भने हामी शरीरमा तुरुन्तै पुग्न सक्दैनौँ प्रिय हो। तर तपाईँ हामी घोडामा गएर प्रार्थना गऱ्यौँ भने हामीले यहाँ गरेको प्रार्थना नेपालमा प्रभुले काम गर्नुहुन्छ। हालेलुया। तपाईँ हामी नपुग्ने ठाउँमा परमेश्वरको प्रार्थना संसारभरि पुग्छ। त्यही कारणले गर्दा तपाईँहरू हामीले प्रार्थना गर्न एकदमै जरुरी छ। जतिजना अहिले जेल नेलमा है, बन्धनमा, कैदमा छन्, हामीले प्रार्थना गर्न एकदमै जरुरी छ। यहाँनिर प्रेरित 12:5 लेखिएको छ, जब पत्रुस चाहिँ जेलखानामा थिए त्यो समयमा मण्डलीले के गर्नुभयो भन्दाखेरि चाहिँ बडो जोडसँग के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरसँग उनीहरूले प्रार्थना गरेका छन्।
अनि प्रार्थना गर्दै गर्दा के भयो त? परमेश्वरलाई कर लाग्यो, उहाँले स्वर्गदूतलाई खटाउनु भयो अनि जेलमा आएर त्यो बन्धनहरू खोलेर जेलबाट निकाल्न परमेश्वरलाई कर लाग्यो। प्रिय हो, जब हामीले बडो जोडसँग प्रार्थना गर्छौँ नि, परमेश्वरलाई कर लाग्दो रहेछ उत्तर दिनको लागि। तर तपाईँ हामीले प्रार्थना गर्न छाड्नु हुँदैन। समस्या आयो भनेर हामी समस्यादेखि भाग्नु हुँदैन, तर समस्याको समाधान गर्नको लागि परमेश्वरको उपस्थितिमा जानुपर्छ। कतिजना चाहिँ समस्या आयो भनेर भागिरहेको अवस्थाहरू हुनसक्छ। येशू ख्रीष्टको मण्डली दाग वा चाउरी नभएको तेजस्वी, पवित्र र निष्कोट हुन सकोस् भनेर प्रार्थना गर्नुपर्छ। जब परमेश्वर अब आउँदै गर्दाखेरि उहाँले कस्तो खालको मण्डलीलाई उहाँले हेर्दै हुनुहुन्छ, कस्तो खालको मण्डलीलाई उहाँले स्वर्ग उहाँसँगै लानुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ एफिसी 5:26 र 27 पदमा लेखिएको छ। त्यो मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको, दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस् भनेर प्रभुको वचनमा लेखिएको छ। त्यो मण्डली चाहिँ आज तपाईँ हामी भएर बस्नु एकदमै जरुरी छ। यदि परमेश्वर आउँदै गर्दा यदि हामी सिँगारिएर बसेका छैनौँ भने हामी छोडिन सक्छौँ प्रिय हो। त्यही कारणले गर्दा तपाईँहरू हामीले प्रार्थना गर्नु पर्यो, प्रभु म चाहिँ अब एकदमै असल दुलहीको रूपमा सिँगारिएर म आफैले आफैलाई तयारी बनाएर तपाईँको आगमन हुँदै गर्दा म उठाइलाने योग्यको जीवन जिउन सकौँ प्रभु, म पवित्रताको जीवन जिउन सकौँ, दोषरहितको जीवन जिउन सकौँ प्रभु भनेर तपाईँहरू हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्ने कुरा एकदमै जरुरी छ। तपाईँहरू हामीले कसरी प्रार्थना गर्दैछौँ? म हजुरलाई उत्साह गर्न चाहन्छु, हामीले प्रार्थना गर्दै गर्दा प्रभु अब तपाईँको आगमनहरू एकदमै नजिक छ, तपाईँको आगमन हुँदा हामी कोही पनि छोडिन चाहँदैनौँ। अनि नछोडिनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा तपाईँको वचनअनुसारको जीवन जिउनुपर्छ, पवित्रताको जीवन जिउनुपर्छ। यो कुराहरू हामीले हाम्रो जीवनमा प्रभुलाई प्रार्थना दैनिक जीवनमा गरिरहनुपर्छ। मानिसहरूले सत्य कुरा जान्न सकुन् र सत्यले तिनीहरूलाई स्वतन्त्र पार्न सकोस् भनेर प्रार्थना गर्नुपर्छ। कतिजनाले सत्य कुरालाई नजानेर आज अन्धकारमा रमलिरहनु भएको छ प्रिय हो। यहाँनिर यूहन्ना 8:32 पदमा लेखिएको छ, तब तिमीले त्यो सत्य के हो सो जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ भनेर वचनमा लेखिएको छ। यीशुले भन्नुभयो यूहन्ना 14:6 पदमा, बाटो सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भन्नुभयो। त्यो सत्यलाई जान्नका लागि मान्छेहरू अहिले चारैतिर रुमलिरहनु भएको छ। चारैतिर भा मैले सत्य यहाँ पो पाउँछु कि भनेर कसैले ढुङ्गामा खोजिरहनु भएको होला, कसैले माथिको जुनलाई खोजिरहनु भएको होला, कसैले बर पिपलमा खोजिरहनु भएको होला। प्रिय हो, म तपाईँलाई भन्न चाहन्छु, सत्य चाहिँ हामीले सृष्टि भएको थोकहरूमा पाउन सक्दैनौँ, तर जसले सृष्टि गर्नुभयो सृष्टिकर्ता परमेश्वरमा हामी पाउँछौँ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँमा मात्रै हामी सत्य पाउन सक्छौँ। दोस्रो कोरिन्थी 4:4 पदमा लेखिएको छ, महिमाको सुसमाचार चाहिँ मानिसहरूले नसुनुन् भनेर अन्धकारको देवले चाहिँ के गरेको छ अरे, पट्टी लगाइदिएको छ अरे। अनि त्यो सत्य नजान्नको लागि अन्धकारको शक्तिले राज गरेको कारणले गर्दा आज मानिसहरूले सत्यलाई थाहा पाउन सकिरहेका छैनन्। तर तपाईँहरू हामी धन्यको व्यक्ति, परमेश्वरले हामीलाई सत्य जान्नको लागि के गर्नुभयो त, हामीलाई त्यो आँखाहरू खोलिदिनु भयो। अनि हामीले सत्यलाई जानेको कारणले गर्दा तपाईँहरू हामी आज त्यो अन्धकारको राज्यबाट हामी स्वतन्त्र पाएका व्यक्तिहरू हौँ। हालेलुया। अब तपाईँहरू हामीले प्रार्थना गर्नु पर्यो, प्रभु एक समय पनि हामी यस्तै समाजमा हामी हुर्केर आएका हौँ, यही बाटो र यही परिस्थिति भएर हामी हिँडेर आएका हौँ, तपाईँ सत्य परमेश्वर हुनुहुन्थ्यो भनेर हामीलाई थाहा थिएन, तर हामी प्रार्थना गर्छौँ प्रभु अहिले जतिले तपाईँ सत्य परमेश्वरलाई चिनेका छैनन्, जानेका छैनन्, ती व्यक्तिहरूको लागि म प्रार्थना गर्छु तपाईँ सत्य परमेश्वर चिन्न सकुन् भनेर। अब तपाईँहरू हामीलाई परमेश्वरले जिम्मेवार दिनुभएको छ उहाँहरूको लागि प्रार्थना गर्नको लागि, उहाँहरूको लागि आँसु बगाउनको लागि परमेश्वरले तपाईँहरू हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ प्रिय हो। अनि तपाईँहरू हामीले चाहिँ त्यसरी नै परमेश्वरलाई के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। संसारमा भएका सम्पूर्ण मानव जातिले येशूको नाममा घुँडा टेक्न सकुन् भनेर प्रार्थना गर्नुपर्छ। यो संसारमा जति पनि जात जाति धर्म संस्कृत मान्ने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न प्रकारका मानिसहरू यो संसारमा छन् प्रिय हो। अब तपाईँहरू हामीले के गर्नुपर्छ त, उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ प्रभु भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ।
अब हामी मात्रै बाँचेर भएन प्रिय हो, हाम्रो छरछिमेकी, हाम्रो दाजुभाइ दिदीबहिनी, अरू विभिन्न जात जातिका मानिसहरू यो संसारमा छन्, उनीहरूले पनि उद्धार र मुक्ति पाउनुपर्छ भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। संसारको मानिस के गर्छन् भन्दाखेरि मै खाउँ मै लाउँ, सुख शान्ति मै मोज मजा गरौँ, मेरो भए पुगिगयो नि, अरू जेसुकै होस् नि मतलबै छैन भनेर त्यो स्वार्थी राखेका हुन्छन् प्रिय हो। तर तपाईँ र हामी चाहिँ म खाएर होइन, मेरो परिवारले खानुपर्छ, मेरो छिमेकीले खानुपर्छ, मेरो साथीले खानुपर्छ भन्ने भावना भएको व्यक्ति हौँ। अनि त्यो प्रेम येशू ख्रीष्टले तपाईँ र हाम्रो हृदयमा हालिदिएको कारणले गर्दा आज तपाईँ र हामी स्वार्थरहित प्रार्थना गर्नुपर्छ। प्रभु, हामी नेपाली जाति मात्रै बाँचेर हुँदैन, हाम्रो नेपाली जाति मात्रै बाँचेर हुँदैन प्रभु, हाम्रो गोरे जाति बाँच्नुपर्छ। हाम्रो अरू विभिन्न जात जातिका मानिसहरू यो संसारमा छन्, मेक्सिकन, बर्मिस, चाइनिज, जापानिज, विभिन्न जात जातिका यो संसारमा मानिसहरू छन् प्रभु, ती सबै जाति तपाईँमा बाँच्नुपर्छ भनेर हामीले प्रभुलाई प्रार्थना गर्नुपर्छ। दैनिक जीवनमा जब हामीले प्रार्थना गर्छौँ नि, परमेश्वरले के गर्नुहुन्छ? त्यो प्रार्थनालाई सुन्नै हुन्छ प्रिय हो। अब तपाईँहरू हामीले यसरी पनि प्रार्थना गर्नुपर्छ। जति पनि संसारभरि तपाईँहरू हामीले अहिले हेर्ने हो भने गर्भ हत्या भइरहेको छ। जो बालक जसले संसार देख्न पाएको छैन, आमाको गर्भमा मात्रै आएको छ, बनिँदै गरेकोलाई के गर्छन् त? भित्रै मारिदिइरहेका छन् प्रिय हो। गर्भपतन रोकिन सकोस् भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। संसारभरि अहिले बिना उनीहरूको एकछिनको मजमजाको कारणले गर्दा निर्दोष नानीहरूले ज्यान गुमाइरहनु परेको अवस्थाहरू छ प्रिय हो। अनि तपाईँहरू हामीलाई जिम्मेवार परमेश्वरले दिनुभएको छ, गर्भपतन रोकिन सकोस् प्रभु भनेर हामीले प्रार्थना गर्नुपर्छ। अर्को चाहिँ छोरा छोरा विवाह भइरहेको छ यो संसारभरि, छोरी छोरी विवाह भइरहेको छ, यो परमेश्वरको इच्छा होइन प्रिय हो। परमेश्वरले त्यो तरिकाले बनाउनु भएको होइन मानव जातिलाई। परमेश्वरले नर र नारी गरेर, स्त्री र पुरुष र स्त्री गरेर परमेश्वरले सृजिनु भएको हो। अनि विवाह गर्नको लागि छोरा छोरालाई अनुमति छैन बाइबलले भनेअनुसार, छोरी छोरीलाई अनुमति छैन बाइबलले भनेअनुसार प्रिय हो। छोराले छोरीसँग विवाह गर्नुपर्छ, छोरीले छोरासँग विवाह गर्नुपर्छ। तर अहिले संसारमा हेर्ने हो भने छोरा छोरा विवाह गरिरहेका छन्, छोरी छोरी विवाह गरिरहेका छन्। यो कुराहरू रोकिनुपर्छ प्रभु भनेर कसले प्रार्थना गर्ने? यदि तपाईँहरू हामीले प्रार्थना गरेनौँ भने कसले प्रार्थना गर्ने प्रिय हो? संसारको मान्छेले यसरी प्रार्थना गर्दैनन्। तपाईँ हामीलाई परमेश्वरले जिम्मेवार दिनुभएको छ। हामी घोडामा गएर प्रार्थना गर्नुपर्छ। यो परमेश्वरको दुष्ट कामहरू परमेश्वरबाट आएको होइन, यो संसारबाट आएको अन्धकारको शक्तिले ल्याएको, यो सबै अन्धकारको शक्तिको राज्य चाहिँ नष्ट भएर जानुपर्छ भनेर तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। यो कुराहरू रोकिनुपर्छ प्रभु भनेर तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। संसारमा अहिले जति पनि लागु पदार्थहरू उत्पादन हुने कारखानाहरू छ, फ्याक्ट्रीहरू छ, इन्डस्ट्रीहरू छ, यो सबै के हुनुपर्छ त? बन्द हुनुपर्छ प्रभु। जसले गर्दा हाम्रो जवान भाइ बहिनीहरू चाहिँ जवानी अवस्थामै उनीहरूले ज्यान गुमाइरहनु परेको छ। त्यो नराम्रो कुलतमा फसेको कारणले गर्दा उनीहरूको ज्यान त्यतिकै गइरहेको छ प्रभु। यो चाहिँ अब के हुनुपर्छ? बन्द हुनुपर्छ भनेर तपाईँहरू हामीले घुँडामा गएर प्रभुलाई प्रार्थना गर्नुपर्छ। लागु पदार्थ बेचबिखन गर्ने अड्डाहरू जुन जुन ठाउँमा छ, डिलरहरू जुन जुन ठाउँमा छ, त्यो सबै बन्द हुनुपर्छ भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। यदि तपाईँहरू हामीले प्रार्थना गरेनौँ भने कसले गर्ने प्रिय हो? अब यो प्रकारको प्रार्थना तपाईँहरू हामीले गरेका छौँ या छैनौँ? यदि छैन भने म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, तपाईँहरू हामीले यो प्रार्थना गर्न एकदमै जरुरी छ। अमेरिकाको देशमा भएको राजनीतिक क्षेत्रहरू चाहिँ सुध्रेर गएको होस् भनेर प्रार्थना गर्नुपर्छ। किन? यदि राजनीतिक क्षेत्र सुध्रेर गयो भने हामी प्रजालाई के हुन्छ त? सुरक्षा हुन्छ, सबै कुरामा राम्रो हुन्छ। यदि बिग्रेर गयो भने हामीलाई पनि समस्या हुन्छ प्रिय हो। त्यही कारणले गर्दा जति पनि राजनीतिक क्षेत्रमा आउँदै गरेका व्यक्तित्वहरू हुनुहुन्छ, उनीहरूको लागि हामीले प्रार्थना गर्नु पर्यो। अब 50वटा स्टेटमा दुई दुईजना गभर्नरहरू चाहिँ इसाई जातिबाट खडा हुनुपर्छ भन्ने मेरो प्रार्थना छ। प्रत्येक सिटी मेयरहरू चाहिँ इसाई जातिबाट खडा हुनुपर्छ भन्ने मेरो प्रार्थना छ। सिटी काउन्सिल चाहिँ, प्रत्येक सिटी काउन्सिल चाहिँ इसाई जातिबाट खडा हुनुपर्छ। किन? यदि त्यो व्यक्तिहरू खडा भयो भने देशमा नियम कानुन चाहिँ राम्रो बनिँदै जान्छ। यस्तो छोराछोरा विवाह हुनु हुँदैन भनेर उनीहरूले त्यसलाई रिजेक्ट गर्छन्। गर्भपतन हुनु हुँदैन भनेर उनीहरूले रिजेक्ट गर्छन्। उनीहरूले परमेश्वरको वचन अनुसारको नियम कानुनहरू बनाउन थाल्छन् प्रिय हो। अनि देश के हुन्छ? उन्नति र प्रगतितिर ढल्किँदै जान्छ। हालेलुया। तपाईँहरू हामीलाई जिम्मेवार दिनुभएको छ कि अब हामीले यो देशको निम्ति प्रार्थना गर्नुपर्छ। प्रभु, यहाँको राजनीतिक क्षेत्र सुध्रेर जानुपर्छ, कुनै पनि अन्धकारको शक्तिले राज गर्न पाउने छैन भनेर प्रार्थना गर्नु पर्यो। अनि देशमा जति पनि नियम कानुनहरू बनिन्छ त्यो चाहिँ सबै बाइबलबाट बनिन सकेको होस् भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। यदि बाइबल विपरीतको नियम कानुन बन्यो भने मानिसलाई के हुन्छ? समस्यामा पर्न सक्छौँ प्रिय हो। त्यही कारणले गर्दा जति पनि उच्च पदमा रहेका व्यक्तिहरू हुन्छ, उनीहरूले चाहिँ नियम कानुन बनाउँदै गर्दा बाइबल विपरीतको नियम कानुन नबनाउनु प्रभु भनेर हामीले प्रार्थना गर्नुपर्छ। यो चाहिँ अमेरिका देशको लागि मात्र होइन, सारा विश्वभरि देशमा जति पनि छन् उच्च पदमा रहेर काम गर्ने व्यक्ति त ती व्यक्तिहरूले त्यो प्रकारको कानुनहरू बनाउन सकुन् भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। देशमा जति पनि दिन दुखी, गरिब, भोका, प्यासा, लुला, लङ्गडाहरू छन्, जसले चाहिँ एक साग राम्रोसँगले खान पाएका छैनन्, एक आङ राम्रोसँगले लुगा लगाउन पाएका छैनन्, राम्रोसँगले एक निन्द्रा सुत्न पाएका छैनन् प्रभु, ती व्यक्तिहरूले पनि खान पाउन सकुन्, तिनीहरू पनि तपाईँको सृष्टि हो प्रभु भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। मैले अघि भने है, हामी चाहिँ अरूको लागि भलो चिताउने व्यक्तिहरू हौँ, अनि अरूको लागि हामीले आँसु बगाएर प्रार्थना गर्नुपर्छ। म राम्रो गाडीमा कुद्छु, मेरो बस्नलाई राम्रो घर छ, म राम्रो लुगा लगाएको छु, मलाई सबै कुरा भरिपूर्ण छ भनेर हामीले अरूको लागि वास्ता नगर्ने होइन, तर परमेश्वरले तपाईँ हामीलाई अरूको लागि आँसु बगाउनको लागि, अरूको लागि वास्ता गर्नको लागि हामीलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि तपाईँ हाम्रो जिम्मेवार भनेको अन्तर्विन्ती प्रार्थना गरिदिनुपर्छ। घोडामा गएर परमेश्वरलाई बताइदिनुपर्छ, प्रभु त्यो व्यक्तिले खाना पाउन सकोस्, त्यो व्यक्तिहरूले लाउन पाउन सकोस् प्रभु, त्यो व्यक्तिहरूले मिठो निन्द्रा सुत्न पाउने जग्गाहरू तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। दाउदको जस्तो हृदय भएका तिमोथी र तितस जस्ता आज्ञाकारी लिडर्सहरू चाहिँ प्रत्येक चर्चहरूमा हुनु जरुरी छ भनेर हामीले प्रार्थना गर्नुपर्छ। जब दाउदको जस्तो हृदय भएको लिडर्सहरू मण्डलीमा हुन्छ नि, अनि मण्डलीलाई नेतृत्व गर्नको लागि परमेश्वरले के गर्नुहुन्छ? आशिष र अनुग्रह गर्नुहुन्छ। अनि त्यो व्यक्तिले चाहिँ मण्डलीलाई राम्रोसँगले नेतृत्व गरिरहनु भएको हुन्छ प्रिय हो। अनि तपाईँहरू हामीले त्यसरी प्रार्थना गर्ने एकदमै जरुरी छ। तिमोथी र तितस जस्तो आज्ञाकारी लिडर्सहरू चाहिँ प्रत्येक मण्डलीमा हुनुपर्छ, हाम्रो इमानुएल मण्डलीमा हुनुपर्छ भनेर हामीले प्रार्थना गरिरहेका छौँ। हाम्रो इमानुएल मण्डलीमा मात्रै होइन प्रिय हो, सारा विश्वव्यापी मण्डलीमा हुनुपर्छ। यसरी हामीले प्रार्थना गर्नुपर्छ। जब त्यस्तो खालको लिडर्सहरू मण्डलीमा भयो भने त्यहाँ सही शिक्षाहरू हुन्छ, अनि परमेश्वरले के गर्नुहुन्छ? त्यो मण्डलीलाई निर्माण गर्दै चाउरी नभएको तेजस्वी र शुद्ध र पवित्र मण्डली बनाउनको लागि परमेश्वरले प्रभुको दासहरूद्वारा काम गर्नुहुन्छ। अनि तपाईँहरू हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ, तपाईँहरू हामीले त्यसरी प्रार्थना गर्न एकदमै जरुरी छ। महिमाको सुसमाचार सुन्नको लागि अविश्वासीहरूको समझ खुलिन सकेको होस् भनेर तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। मैले अघि भने दोस्रो कोरिन्थी 4:4 पदमा लेखिएको छ, जुन यो महिमाको सुसमाचार सुन्न नदिनको लागि चाहिँ अन्धकारले आँखामा यस्तो पट्टी लगाइदिएको छ कि मैले ढुङ्गालाई पुज्दाखेरि पनि मैले उद्धार पाइहाल्छु भन्नको लागि एकदमै सजिलो बनाइदिएको छ। मैले घामलाई पुजेँ भने पनि घाम नै मेरो ईश्वर हो भन्नको लागि पनि सजिलो बनाइदिएको छ। त्यो चाहिँ के हो त? अन्धकारको शक्तिले लगाएको पट्टीहरू हो। उनीहरूलाई सत्य थाहा छैन प्रिय हो। त्यो कसले बनाएको भन्ने कुरा उनीहरूलाई थाहा छैन। त्यो बनाउने व्यक्तिलाई बरु धन्यवाद दिएको भए हुन्थ्यो। परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि भएको थोकहरूलाई चाहिँ मानिसहरूले एउटा ईश्वर बनेर आज के गरिरहेका छन् त? पुजिरहेका छन्, आराधना गरिरहेका छन्। एक समय तपाईँ हामी पनि त्यही बाटो भएर आएका हौँ, तर त्यो सही होइन रहेछ प्रिय हो। सही चाहिँ को हो भन्दा हाम्रो परमेश्वर हुनुहुन्छ, जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो। उनी परमेश्वरलाई हामीले खोज्नुपर्ने, उनी परमेश्वरलाई हामीले रोज्नुपर्ने, उहाँलाई हामीले हाम्रो जीवन आत्मा प्राण समर्पण गर्नुपर्ने ठाउँमा उहाँले सृष्टि गरेका वन जङ्गल रुख ढुङ्गा माटो यो सबै कुरालाई हामीले एउटा ईश्वर बनाएर पुजिरहेको अवस्थाहरू छ। यो धेरै दुःख लाग्दो कुरा हो प्रिय हो। अनि यो चाहिँ सबै कुरा के भएको भन्दाखेरि चाहिँ यो अविश्वासको समझ भएको कारणले गर्दाखेरि, सत्य कुरा नबुझेको कारणले गर्दाखेरि अन्धकारको देवले त्यसरी आँखामा पट्टी लगाइदिएको छ। अनि त्यो कुरा गर्दै गर्दा मैले गरेको सही हो भन्ने कुरा उनीहरूलाई मनमा लागिरहेको छ। तर एक दिन यो समय आउनेछ, यूहन्नाको 32 पद अनुसार जब ती मानिसले सत्यलाई थाहा पाउनेछन् कि ओहो मैले त यो ढुङ्गालाई, यो मुढालाई, यो जुनलाई, यो घामलाई चाहिँ मैले ईश्वर बनाएर पुज्नु हुने रहेछ, यसमा मेरो अनन्त जीवन रहेन रहेछ, योले मलाई बाटो र सत्य जीवन भनेर मलाई भनेको होइन रहेछ, तर बाटो सत्य र जीवन त येशू ख्रीष्ट हुनुहुँदो रहेछ भनेर चाहिँ जब मानिसले थाहा पाउँछन् नि, अनि उनीहरूले त्यो कुराबाट छुटकारा पाउँछन्। त्यही कारणले गर्दा तपाईँ र हामीले प्रार्थना गर्नु पर्यो, प्रभु तपाईँको महिमाको सुसमाचार सुन्नको लागि अविश्वासको समाज जुन अन्धकारको पट्टीले लगाइदिएको छ त्यो खोलिन सकोस् भनेर तपाईँ र हामीले प्रार्थना गर्नुपर्छ। येशू ख्रीष्टको मुक्ति र उद्धारको सुसमाचार संसारको कुना कुनामा पुग्न सकेको होस् भनेर तपाईँ र हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ प्रिय हो। अब तपाईँ र हामीले कसरी प्रार्थना गर्दैछौँ? हामीले प्रार्थना गरेको छैन भने मैले अघि पनि भने हामी शरीरमा तुरुन्तै पुग्न सक्दैनौँ संसारको विभिन्न ठाउँमा, तर हामीले प्रार्थना गर्छौँ, प्रभु जुन जुन जातिमा पुग्नुपर्ने तपाईँको मुक्तिको सन्देशहरू छ, जो जो प्रचारकहरू हुनुहुन्छ उहाँहरू त्यो ठाउँमा जान सक्नुभएको होस्, ताकि तपाईँको महिमाको सुसमाचार ती मानिसहरूले के गरून् भन्दाखेरि चाहिँ जान्न सकुन्, बुझ्न सकुन् र उनीहरूले छुटकारा पाउन सकुन् भनेर तपाईँहरू हामीले प्रार्थना गर्ने एकदमै जरुरी छ। अब हामीले यसरी पनि प्रार्थना गरिदिनुपर्छ, जतिजनाको सन्तान छैन, जसले इच्छा गर्नुभएको छ मेरो पनि सन्तान भएको हुन्थ्यो नि भनेर हामीलाई नाम थाहा छ भने उहाँहरूको लागि हामी निरन्तर प्रार्थना गरिदिनुपर्छ। प्रभु जसरी तपाईँले हन्नाको प्रार्थनालाई सुन्नुभयो, उसले मनमोहनै गरेर होइन मन्दिरमा गएर प्रार्थना गर्दै गर्दा त्यहाँ एली पुजारीले है यिनी बौलाकिन यिनी मातेकिन भनेर भन्दै गर्दा पनि होइन प्रभु मैले यस्तो गरेको छैन, उसले बडो वेदनापूर्वक परमेश्वरलाई प्रार्थना गरेकी छिन्। परमेश्वरले उहाँको समयमा एउटा सामुएल छोरालाई दिनुभयो।
अनि अब्राहमलाई पनि प्रभुले एउटा इसाक छोरा दिनुभयो। प्रार्थना हामीले गरिदिनुपर्छ जसको सन्तान छैन उनीहरूको कोखहरू, साराको कोखहरू परमेश्वरले खोलिदिनु भयो। हामीले प्रार्थना गरिदिनु पर्यो, प्रभु जसको सन्तान छैन उनीहरूको कोखहरू तपाईँले खोलिदिनु भएको होस्, तपाईँको इच्छा भयो भने भनेर हामीले प्रार्थना गर्नुपर्छ। अब हामीले प्रार्थना गर्दैछौँ या छैनौँ त्यो मलाई थाहा छैन, तर म चाहिँ प्रार्थना गरिदिन्छु। प्रभु जतिले सन्तानको इच्छा गर्दै हुनुहुन्छ, जतिको सन्तान छैन उनीहरूको सन्तान हुन सकोस् भनेर प्रार्थना हामीले गर्नुपर्छ। संसारमा जति पनि रोगी बिरामीहरू छन्, अहिले हामीले संसारमा हेर्ने भने विभिन्न जात जातिका मानिसहरू, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, विभिन्न जात जातिका मानिस बिरामी अवस्थामा छन्, होइन? जसको चाहिँ आर्थिक रुपियाँको कारणले गर्दा उनीहरूले उपचारहरू गर्न सकेका छैनन्। तपाईँ हामीलाई धन्यवाद, परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ। हामी अहिले बिरामी भएर हस्पिटल गयौँ भने पहिले हामीले पैसा तिर्नु पर्दैन, पहिले हामीलाई के गर्छ, ट्रिटमेन्ट गर्छ, बिस्तारै तिर्दा हुन्छ। परमेश्वरको अनुग्रह हेर्नुहोस् त हाम्रो जीवनमा यस्तो ठाउँमा ल्याइदिनु भएको छ। तर अरूतिर हामीले संसारभरि हेर्ने भने पहिले पैसा अगाडि ठ्याक्क बुझाउनुपर्छ अनि मात्रै सुरु हुन्छ ट्रिटमेन्ट, नत्र भने मान्छे गयो। हालेलुया। अनि तपाईँहरू हामीले प्रार्थना गर्नुपर्यो, प्रभु त्यो व्यक्तिहरू जसको आर्थिक रूपमा छैन उनीहरूको औषधि उपचार गर्नको लागि उनीहरू बिरामी अवस्थामा हुनुहुन्छ, ती व्यक्तिहरूले चङ्गाइ पाउन सकुन्। प्रभु तपाईँ सित्तैको परमेश्वर, उद्धार मुक्ति दिने परमेश्वर, चङ्गाइ दिने परमेश्वर, ती व्यक्तिहरूमाथि तपाईँको कृपा रहोस् भनेर कसले प्रार्थना गर्ने? तपाईँहरू हामीले प्रार्थना गरेन भने कसले गर्ने प्रिय हो? तपाईँहरू हामीलाई जिम्मेवार दिनुभएको छ, तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। आउनुहोस्, आजको वचनद्वारा म तपाईँहरू हामीलाई यही उत्साह गर्न चाहन्छु। हामीले विभिन्न विषयमा अहिले हामीले हेऱ्यौँ, हामीले प्रार्थना गर्दै गर्दा कसरी प्रार्थना गर्नुपर्छ, आफ्नो परिवार, आफ्नो देश, आफ्नो साथीभाइ, इष्टमित्रदेखि लिएर मण्डली, राजा, सबै विषयमा हामीले हेरेका छौँ। प्रभुलाई भनौँ, प्रभु अब म मेरो जीवनलाई आजदेखि नयाँ भएको म हेर्न चाहन्छु, मेरो प्रार्थनाको शैलीहरू बढेर गएको म देख्न चाहन्छु भनेर तपाईँहरू हामीले प्रार्थना गरौँ। म छोटो प्रार्थना गर्ने आउनुहोस्। परमेश्वर स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु। जुन प्रार्थनाको विषयमा हामीले आज बाइबलबाट हेरेका छौँ प्रभु, म प्रार्थना गर्छु जुन जुन तरिकाले हामीले प्रार्थना गर्नुपर्ने हो, जुन जुन विषयको लागि प्रार्थना गर्नुपर्ने हो प्रभु, तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो प्रार्थनाको लेभलहरू अझै बढ्दै जान सकेको होस्। बाइबलमा अझै धेरै व्यक्तित्वहरूले विभिन्न देशको लागि, राज्यको लागि प्रार्थना गर्नुभएको छ। हो प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो परिवारको लागि, सेवकाईको लागि, मण्डलीको लागि, नानीहरूको लागि, देशको लागि, सबैको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। हे परमेश्वर पिता, हामीलाई अझै तपाईँले स्वर्गीय ज्ञान बुद्धिहरू दिनुभएको होस्। हाम्रो नानीहरूलाई हुर्काउनको लागि हामीलाई ज्ञान बुद्धिहरू चाहिएको छ। हाम्रो जवान भाइ बहिनीहरूलाई हुर्काउनको लागि तपाईँले ज्ञान बुद्धिहरू दिनुभएको होस्। कुन बाटोमा हामीले डोर्याउनु पर्ने हो, कुन शिक्षा दिनुपर्ने हो, हामीलाई त्यो ज्ञान बुद्धिहरू तपाईँले दिनुभएको होस् प्रभु। यो सबै कुराहरू आज हामीले हेरिसकेका छौँ। पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, आजको वचनले हामी सबैलाई तपाईँले आशिष दिनुभएको लागि धन्यवाद। म भन्ने अनि हामी सुन्ने सबैलाई आशिष गर्नुहोस्। सबै महिमा तपाईँलाई दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्।